विदेशी लगानीकर्ताले नेपालका विभिन्न उद्योग र परियोजनामा ऋण लगानी गर्दा वाणिज्य बैंक मार्फत लगानी गर्न पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले ऋणको सावा, ब्याज असुली तथा डिफल्ट भएका ऋणीहरूको धितो लिलामीसम्मको प्रक्रिया पूरा गर्ने गरी वाणिज्य बैंकहरूलाई एजेन्टका रूपमा काम गर्न निर्देशन दिएको हो। लगानी व्यवस्थापन तथा भुक्तानी सम्बन्धी काम गर्न बैंकलाई विदेशी ऋणको व्यवस्थापक भई एजेन्सी सेवा प्रदान गर्न पाउने व्यवस्था गरिएको राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको सुरुदेखि नै एफडीआई घट्दै गएकाले विदेशी लगानीलाई सहज बनाउन बैंकलाई एजेन्सी सेवा सम्बन्धी काम गर्न दिइएको हो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 1 अर्ब 54 करोड रुपियाँ लगानी भित्रिएको छ, जुन गत वर्षभन्दा 74% कम हो। स्थिर सरकार बनेपछि वैदेशिक लगानी बढ्ने अपेक्षा गरिएको थियो, तर झन्झटिलो प्रक्रिया पूरा गर्नुपर्ने भएकाले अपेक्षित लगानी आउन सकेको थिएन। बैंकहरूले वैदेशिक लगानीका लागि एजेन्टको रूपमा काम गर्न पाउने भएपछि लगानी बढ्ने विश्वास राष्ट्र बैंकको छ।